यहाँ गाई उठाउनु लाखौँ क्या हामीले, यो गाई बिरामी छ, यहाँ गाई उठाउनु लाखौँ कि त्यो फुत्केछ क्या यहाँ। ल त्यस्तो छ त नि यहाँ। अनि हजुर अब कहिले आउनुहुन्छ त नि यतातिर?
आउँछ अनि त्यसैलाई लिएर आउने हो।
ए घरतिर फुत्केछ नि।
किन म त मान्छे फेरि जतिखेर पनि सानो केटाको पढाइको लागि फोन गरेँ। सेतो गाई कसको भाइ? सेतो मेरो त खडा छ एउटा।
यो गाई दाइको यो हेर्नु त कति राम्रो छ।
हो। हेर यो चलो चाहिँ। यो त ब्याउने दुहुनु छैन।
दुहुनु छैन यो त।
राम्रो छ त नि, यो त ऊ हो। यो त ऊ बाछो होला होइन?
हजुर।
यो त आइरह।
उतापट्टिको थुनबाट त्यो दुध खस्यो नि त्यो च्यापिएर।
ए अँ।
ठिक भयो ठिक भयो, हल्का हुन्छ नि त। दाइ अलिकति त्यो थुनहरू दुई दिन पऱ्यो है, दुध निस्क्यो यता।
अन्त डक्टर आउँछ कि छैन भाइ?
यी
दुहेछ, बिहान दुहेको, अब दुहुने।
हेर्नु त ती दुध सर्रै छोडो।
जाने।
ए बिचरा यस्तो के गाईलाई त्यो ब्याउने बेलामा ऊ भएछ पछाडिको भागले, अनि गाईलाई बेसरी गाह्रो भएछ, त्यो घुँडाबाट त्यस्तो भएछ। अनि यस्तो यो लाएर अनि यो लाएर यहाँ दाईहरूले गर्दै हुनुहुन्छ कि।
अब डक्टर आउँछ कि छैन भाइ? भेटनरी डक्टर चाहिन्छ।
यसलाई उठाउनु पर्छ।
हुन्छ त नि, हुन्छ भाइ, ल ल हुन्छ भाइ, फेरि फेरि बात गरौँ त। अब म मोबाइलमा जोडिनु। तेरो नाम के छ?
हस् हस्
श्रीलाल उपाध्याय।
हस्, म त चिरञ्जीवी हो क्या।
ठिक छ।
भयो।
हजुर। ए त्यसरी उठाउनु पऱ्यो नि त। अब यहाँ गाई उठाएको यो चाहिँ सबैलाई काम लाग्छ क्या यो आइडिया, त्यही भएर हो कि
काम त लाग्छ के अरे क्या त्यो
किन यो आइडियाले।
त्यहाँ हुकमा फसिँदैन।
अहिले साथीहरू हामीले गाईलाई यसरी उठाउँदैछौँ।
त्यो उठेपछि हुन्छ।
सर उठाइदिएपछि मात्रै टेक्छ के,
एक त खुनै खुन भएछ।
त्यही त भनेको त्यो उ भयो। त्यही भएर
यो पनि होइन।
त्यो
उता निकाल्यो।
गाई यस्तो बिरामी भयो भने यस्तो हामीले यो र यसलाई के भन्दो रहेछ त यो र फ्रेमलाई पुरैलाई
यसलाई अब यो मेसिन भन्छ के अरे।
झोलुङ्गो भयो होइन। उठ्नु ला उठ्नु ला।
स्ट्रेचर हो क्या, काउ स्ट्रेचर भन्छ यसलाई।
काउ स्ट्रेचर उठ्दैछ।
हुन्छ हुन्छ, खुल्छ। ए यो अलि यतापट्टि।